हेलो हेलो, गुड मर्निङ, तपाईँहरूलाई फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलमा। आज भन्छ हामीलाई लाहुरबाट हामी चाहिँ यहाँबाट अब नेपाल जाँदैछौँ। हेरौँ के हुन्छ, त्यसपछि तपाईँहरूलाई बिचबिचमा म अपडेट गराउने नै छु। जाडो एकदम जाडो छ, माइनस छ। बेला यस्तो हुस्सु परेको छ हेर्नु लास्टै। यहाँबाट अटोमा जान्छौँ, त्यसपछि के हुन्छ तपाईँहरूलाई चाहिँ हामीले अपडेट गर्नेछौँ। यो चाहिँ अब जम्मू भनेर त हिँड्यो, अब गाडी नै आएन क्या, अब मान्छे भएन, अब दुईजना मात्रै भइयो। जम्मू स्ट्यान्ड भने के भने अब म चाहिँ यसरी निक्लिँदैछु। अब यहाँ चिया पाउँदो रहेछ, अब हेरौँ चिया खाएर जानुपर्ने अवस्था आइसक्यो। अब गाडी यही हो, अब त्यही त जाने भनेको, खै गाडी नै आएन। अब यहाँ गाडी त छ, अब दुईजना मात्रै भयो, तिनजना मान्छे अब यसले खोजिरह, यो ड्राइभर हो, यसले कतिखेर मान्छे पाउने कतिखेर गर्ने, हामी त ट्रेनै छुट्ला जस्तो भइसक्यो। हाम्रो चाहिँ बस स्ट्यान्ड चाहिँ यो रहेछ होइन, बस स्ट्यान्ड चाहिँ एकदम ठुलो रहेछ कि हेर्नु न, यो रहेछ बस स्ट्यान्ड चाहिँ है, यो रहेछ। हामी चाहिँ यो टुरिस्ट ट्याक्सी स्ट्यान्ड नम्बर 1बाट चढिरहेछौँ। यहाँबाट चाहिँ यो गाडी होइन, भाइले कुरा मिलाउँदैछ है, पैसा अलिक कम गर्नु पऱ्यो भनेर भाइले चाहिँ कुरा मिलाउँदैछ। यसले चाहिँ के के भन्छ भन्छ, भाइले सकभर पैसा चाहिँ अलिक कमै गर्छ भन्ने कुरो हो। भाइ मिलाएन क्या त?
मिलेन। त्यही 1100 1200 1500 भन्छ।
मन लाग्ने रेट छ क्या यहाँ मात्रै होइन, नेपालमा पनि त्यही हो क्या। अब टाढाको ट्राभल गर्नु पऱ्यो भने 1100 1200 1500 त लिन्छ क्या, होइन त? 8 बजिसक्यो, अब कतिखेर पुऱ्याउने कतिखेर झारिदिने होइन, तनाव छ यार। थाहै भन क्या मलाई त, राति राति आइयो यार, मेसै भन। राति आइयो, कताबाट आइयो आइयो मेसै भन।
यताबाट नै आएको,
यताबाट आएको हौ हामी चाहिँ
यताबाट पनि जान्छ, यस्तो घुमेर पनि जान्छ, यताबाट पनि आउँछ, यताबाट पनि आउँछ।
मेसै भन्यो क्या, राति आइयो कताबाट आइयो मेसै भन्यो यार।
हाम्रो नुसी दिउँसो आएको
दिउँसो आएको हो, दिउँसोमा त बिन्दास हुन्छ नि, राति नै झ्याउँछ।
ट्रेनको नि दिउँसैको थियो, एक दिन त रात भएको हाम्रो। त्यसपछि 10 बजी चढेको, 10 बजी झार्दै हाल्यो हामीलाई।
10 बजी चढेको।
बिहानको 10 बजी चढेको अनि 10 बजी झारिदिएको हामीलाई। एक दिन त राति, एक दिन त्यसरी आयो भने हुन्छ।
त राति एक दिन।
तर त्यहाँ कति उयो कोही कोही भन्छ 3 दिन जान्छ होइन। सुरुमा म आएको 3 दिन भएको है।
3 दिन
ट्रेन चलेको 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 3 दिन।
त्यसले ल्यायो कि यतै ल्यायो कि ल्यायो ल्यायो। ल अब चाहिँ पुग्छ कि है, पुग्छ होला। हामीले यहाँ अब ब्रेकफास्ट गरेर हामी निक्लिन्छौँ। त्यतिन्जेलसम्म चाहिँ जाडो छ है भाइ लास्टै।
पहिला कस्तो बनाएको थियो क्या,
के
नंबर पे आएगा थे
के अरे कसले बनाएको? जे गरे पनि बालेन छ है,
खतरा बनायो
मान्छेको छापै पऱ्यो कि
फोहोरहरू, खतरा बनायो क्या फोहोरमा यति नै फोहोर छैन यहाँ। रोड कस्तो बनायो
बालेन शाहलै हो, अरूले होइन।
अब लड्दैछ, अब चुनाव हुँदैछ।
तिम्रो समर्थन कसलाई हो?
म त हाल्दैन कसलाई नि,
जसले हाल्यो नि त्यस्तै हो है,
ठोरीमा खै बनाएको छैन सर।
भन छैन कसैले केही गरेन होइन।
तर काठमाडौँ गएको तिमी कतिचोटि गयो?
मैले पहिल्यै काम गर्थेँ अनि
हो र? केमा?
गाडीमा।
गाडीमा? घाम निक्लियो नि बल्ल, घाम निक्लियो क्या?
हामीले यो फोहोर फाल्छ नि नेपालमा,
अँ
फाल्नै दिँदैन।
फाल्नै दिन्न? कसले गर्दा भएको त? कसले बनाएको त?
यो नियम राखेको छ क्या, 1500 तोकिदिन्छ
सिधै
केही फाल्न दिँदैन। त्यो हाम्रो बिस्कुट खोल चौचौ फाल्छ नि बाटोतिर,
केही फाल्नै दिन्न
फाल्न दिँदैन। यो पहिला त यस्तो गन्दा थियो नि, अहिले त यस्तो खतरा बनायो, इन्डियाभन्दा खतरा बनायो।
हो र?
एकचोटि गएको, दुईचोटि गएको घुम्न गाडीमा, साउ गएको थिएन, साउको गाडी गएको नाइट गाडीमा।
दामीला है, दामीला।
ठाउँ दामी छ, यस्तो फोहोर देख्दैन।
म त धेरै भयो कि नगएको नि यार, 2-3 वर्षै भयो, 2-3 वर्षै भयो।
यो सोम्बुतिर गयो भने कस्तो बनाएको छ नि दामी। त्यो के भन्छ नि नामै बिर्सेँ मैले। त्यो के भन्छ नि त्यो नामै बिर्सेँ मैले।
घर गएपछि सम्झेला भयो सबै।
धरहरा म त पुगेको म एक्लै।
धरहरा अहिले नयाँ बनाएको त अनि
अब हामीले बनाएको त अनि
हो र? केपी ओलीले बनाएको भन्छ त फेरि, केपी ओलीले बनाएको भन्छ त।
केपीले त बनाएको होइन, हामी काम गर्नु गएको त्यहाँ।
ए
पहिला पुरानो थियो, त्यो भत्काएर यता बनाएको।
तर केपी ओलीले मैले बनाएको भन्ने त्यो मैले सुनेको थिएँ कि, त्यही भएर।
त्यसले त बनाएको होइन।
तिमी काम गर्ने तिमी नै हो त्यहाँ?
होइन काम गर्नु हामी त उयो रडहरू हामी गाडी पुऱ्याउनु जान्थ्यो क्या हामी गाडीमा।
पुऱ्याउन जान्थ्यौ? धरहरा बनाउँदा
यो यता यता रडहरू उठाउनु जान्थ्यो क्या हामी।
ठुल्ठुलो उठाउनु पर्छ है।
हामी त त्यो नेता होइन, नेता त्यो के भन्छ नि पहिला राजाको छोराको पढेछ स्कुल,
को नेता? पारस
कुन छोरा पढेको थियो क्या, त्यहाँ गएको हामी।
हो र?
राजाको छोरा होइन, त्यो स्कुलमा गएको हामी, स्कुलमा पनि गयो।
स्कुलमा गएको
कहाँ त काठमाडौँमा हामीले देखाएको थियो साथीहरूले, यो हाम्रो गुरुहरूले, अनि थुप्रै गुरुहरू थियो क्या त्यहाँ। अनि यो राजाको छोरा यहाँ पढ्थ्यो।
हो र?
भित्र त कहाँ छिर्ने त, काम भयो भने भित्र थियो त्यहाँ।
हो,
यत्रो छ कि यहाँबाट
चिसो भयो अझै नि है।
कहाँ गएको तिनीहरू?
यो हामी चाहिँ यो बिजु के हो होटलमा आएका छौँ। टक्क यति बेला चाहिँ अब देखाउँदैछु यो हो। अब हाम्रो चाहिँ यहाँबाट ट्याक्कै लाग्छ क्या यो बाटो, यही बाटो हुँदै जाने हो हामी। हामी यहाँ अमर पन्जाबी विष्णु ढाबामा छौँ होइन। अब यहाँ चाहिँ अब यिनीहरूले के के बेच्छ, के के दिन्छ हेर्दै जाऊँ। यिनीहरूलाई बिकाउनै छ के अरे। क्या हाल है? बढ़िया है। क्या बना रहा है? आलु पराठा है। हाँ अनि यस्तो राम्रो राम्रो रहेछ यार यसले यार। ल हेर्नु यहाँ सोनमा गरे दामी रहेछ यार। खै पुगेला र आज हामी घर? हाँ बाबु घर पुगेला र आज हामी? हाँ
हाँसेको त खोज्नु न।
जाडोमा त भित्र लाउनु पर्छ नि त यार ज्याकेट साकेट।
हेर्नु त तिमीहरू जाडो।
हँ, ज्याकेट लाउनु पर्छ क्या। ल है, यो चाहिँ हाम्रो जम्मू ट्रेन स्टेसन है होइन। अब यही स्टेसन हुँदै हाम्रो सर्लक्क जानुपर्छ, टक्क लाएर ट्रेन स्टेसन हुँदै जाने हो। ल ल हेर्नुहोस्, यति धेरै मान्छेहरू छन् यहाँ।
एक बंदे यार टिकट लाने चलते हम दो बंदे।
के छ लाउरे हिँड्यो?
के यार
लाउरे हिँड्यो होइन? वेटिङको होइन तिम्रो? वेटिङको मैले भनेको सिटको गर्नु भनेको हुँदैन, छैन भनेर
दुईजना सुतेर जानु हुन्थ्यो।
वेटिङको अरे,
हामी आउने बेलामा वेटिङ त नि।
वेटिङमा आएको।
की जाने वाली गड्डी किच प्लेटफॉर्म सूची 2 पर आवाती है।
हाँस्यो गेटअप।
कृपया ध्यान दीजिए, गाड़ी।
ल है, टाटा बाई बाई। यति लामो छ हेर्नु न यो ट्रेन, तर यो सामानहरू बोक्ने ट्रेन हो, लास्टै लामो छ हेर्नु न। फेरि ट्रेन यसरी चलिरहेछ, यसरी गइरहेछ उताबाट। हामी चाहिँ यो साइडबाट आएका छौँ। अहिले चाहिँ रातिको ठ्याक्कै 1:30 भएको छ होइन। आइयो अब आफ्नो देश होइन, यस आइयो अब राम्रैसँग आइयो। भाइले चाहिँ झोला बोक्दैछन्। म चाहिँ अब यहाँबाट कता जाने हो भाइलाई थाहा छ होला नि भन्ने हामीलाई लागिरह है। हामी चाहिँ आइपुगियो गन्तव्यमा। ल है, भाइले चाहिँ ल बाटो चिने झैँ गरेर हिँडेको के अरे, यतै हो बाउ। ल यसरी मान्छेहरू सवारीहरू आउँदैछन् है त। यो रातिको दृश्य हो। अब यहाँ चाहिँ अटो खोजेर अटो समातेर जानुपर्छ। नरकटियागञ्ज यही हो है। राति आएर यहाँ यसरी बस्न पऱ्यो क्या अँध्यारोमा। चट्ट यो रेल हो होइन, माथि चाहिँ यो पुल हो, पुलबाट चट्ट लाएर यहाँ चाहिँ अटोहरू मिल्छ। तर हामी चाहिँ कति
त्यो त घर गइसक्यो।
गइसक्यो गयो। यहाँ आऊ नि, आऊ यहाँ आऊ न। ल ल ल भन त, कखरा भन ल, मैले सुनेकै छैन। तिमीलाई आउँछ है, बरु तिमीलाई आउँछ होला हो। तिमीलाई आउँदैन कखरा? आउँछ होला। तिमीलाई आउँछ कखरा? आउँछ? आउँछ बाउ, कखरा आउँछ? कखरा।
हामी ठ्याक्कै यो बगैमा छौँ। बगैको यो बस स्ट्यान्ड हो। चाहिँ माथि माथि छ, यस्तो छ टोल। तपाईँहरूलाई म देखाउन चाहेँ। दामी रहेछ क्या, ठ्याक्क होमस्टे जस्तो टाइपको होइन। यस्तो भएर यस्तो गोबर गर्दैछन् है, यस्तो दामी रहेछ क्या। घाम पनि यस्तो लास्टै कडा घाम लाग्छ। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई भन्न चाहन्छु, यस्तो कडा घाम लाग्छ हेर्नु न, लास्टै कडा घाम लाग्छ हेर्नु न। बस स्ट्यान्ड हो, यस्तो राम्रो कुकुर यहाँ छ फेरि पप्पी च्यास। सिजनमा डेन्जर फल्छ होला यहाँ। चट्ट लाएर कुखुरा कुखुरी कहाँ फोटो खिच्न हुन्छ?
खिच्नु हुँदैन, नखिच्ने।
यसको हेर्ने देख्ने के कस्तो छ भन्ने।
खै जिम्बुको 60 रुपियाँ।
कहाँबाट आउनुभएको दिदी? कहाँबाट? मनाङ?
फोटो खिच्दैन के?
खिच्दैन त नि, यसको त खिच्छ नि त।
नखिच्नु के? के खिच्नु?
म फोटो खिच्दा मैले के गर्छ र यो?
ठाडो भयो फेरि। हल्लियो के?
हल्लियो। भएन क्या तिमी त्यसो धतुङ्गाउँछ। कस्तो टाइपको हुनुपर्छ अरे? बोल्नुहुन्न अब नि? गर नि त मलाई नि, भन न।